आज मात्रै सर्वोच्च अदालतमा अहिलेको यो अन्तरिम सरकार गठन संविधान विपरीत भएको र प्रतिनिधि सभा विघटन पनि संविधान विपरीत भएको भन्दै झन्डै 6 थान मुद्दा रिट परिसकेको छ। अब यो रिट परिसक्दाखेरिमा अब एमाले र काङ्ग्रेसले तयारी गरेरै अब सभामुख देवराज घिमिरे मार्फत पनि अदालतमा रिट लाने तयारी गरिरहेका छन्। यसमा अझै माओवादीलाई पनि जोड्ने प्रक्रिया जारी छ। अब यो संविधान विपरीत भएको भन्दै यो रिट अब अदालतले के फैसला गर्ला?
सुप्रिम कोर्टको अरू विकल्पै छैन, उसले संसद बिउजाउनै पर्छ, एब्सोल्युटली गर्नुपर्छ, उपाय नै छैन,
बिउताउनै पर्छ है, संसद बिउताउने नै। अब अघिल्लो नजर हेर्दाखेरि त्यो खिलराज रेग्मीको जुन चुनावी सरकार बनेको थियो त्यो त अदालतले फैसलै नगरिकन 4 वर्ष लम्बाइदियो, त्यही तरिकाले गर्न सक्दैन अदालतले अब।
यहाँ सक्दैन। यो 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 संविधान चाहिँ नि यो सुप्रिम कोर्टको अहिले चाहिँ नि उसले तत्कालै जवाफ दिनुपर्छ, किनभनेदेखि यो त राष्ट्रको चाहिँ नि राष्ट्रको अगाडिको बाटोलाई चाहिँ नि दर्शाउने हो नि त यो। त्यसैले यो अहिले अन्यलको स्थिति पर्यो। जेनजीको आन्दोलनले पटक्कै जे हुनुपर्थ्यो हुँदै भएन। यसमा जेनजीको समूह समूहमा टुक्रिएको हुनाले त्यो भएको हो। आजै पनि म पढ्छु कि चाहिँ नि जेनजीको समूहको एक समूहको के भन्दै भने हामी संविधान कहाँ मानेको छौँ, हामीले हाम्रो हो, हामीमाथि ज्यादती भएको अघिल्लो सरकारले तति त्यो हामी माफ दिन सक्दैनौँ, तर हामी बिर्सिन्छौँ, उनलाई चाहिँ नि इलेक्सनमा जान पनि दिन्छौँ रे। ए त्यो हत्याराहरूलाई जसले बच्चापछि हत्यारा गए तिनीहरू त निषेध हुनुपर्थ्यो नि त। जेनजीको आन्दोलनबाट त फास्ट ट्र्याक अन्तरिम संविधान number 1, fast track for justice हुनुपर्थ्यो। त्यो भएदेखि भ्रष्टाचार पनि फास्ट ट्र्याक अफ जस्टिस, यतातिर यो जनतामाथि भएको ज्यादै दिनुभयो फास्ट ट्र्याक अफ जस्टिसबाट, अनि यिनीहरू चाहिँ निषेध हुन्थे। ओली लगायत देउवा सेवा लगायत
तर बहुदलमा अब दललाई निषेध गर्नु भने त यो कुनै लोकतान्त्रिक प्रणाली होइन।
दललाई निषेध गरेको होइन, दलको त्यो ज्यादती गर्ने ग्रुपलाई निषेध गरेको। हेर्नुहोस्, त्यो कङ्ग्रेस, अब कङ्ग्रेस सरकारमा थियो के त हो, जिम्मा त कङ्ग्रेसको लिनु त पर्छ, तर कङ्ग्रेस सरकारमा त्यो भन्दैमा के म शेखर कोइरालाले पनि मान्छेलाई मारे भन्नु त, म गगन थापाले मारे भनौँ, विश्वप्रकाशले मारे भनौँ, होइन। देउवा सरकारमा डाइरेक्ट सम्बन्धित छ, देउवाकै कारणले यो गठबन्धन बनेको छ, त्यो देउवा दोषी छ, ओली डाइरेक्ट दोषी छ। त्यसको मतलब के, म विष्णु पौडेललाई पनि दोषी मान्नु त हो, उनले नैतिक जिम्मा लिनुपर्छ, नैतिक जिम्मा। तर आजको दिनमा म मेबी ओली त डेफिनेटली इन्भल्भ छ, शङ्कर पोखरेल एज महासचिव ऊ पनि इन्भल्भ छ, तर यो अरू चाहिँ के पोलिट ब्युरोको र सेन्ट्रल कमिटीलाई उनलाई पनि सबै दललाई निषेध गरे होइन हामीले हो, दल कुहिएका छ मलाई थाहा छ, दलहरूले आफ्नो चाहिँ दल सफा गर्न सकेन, शुद्धिकरण गर्न सकेन, यी कमी कमजोर लाछी पानी आन्द्री हुन् त्यहाँ दलका चाहिँ नि सेकेन्ड थर्ड फोर्थ ऱ्याङ्क, त्यो म मान्दछु। त्यो भन्दैमा दलहरू निषेध गर्नु होइन। आखिर हामी राष्ट्रपति चुनावमा या प्रधानमन्त्री चुनावमा गयौँ भने पनि त दल त दलबाट मान्छे पनि आउने हुन्।
अब यो सर्वोच्चको आदेश के आउला भन्ने कुरा चाहिँ बडो इन्ट्रेस्टिङ भयो क्या। अब एक महिना ठ्याक्कै हिजो पुगेको छ सुशीला कार्कीको सरकार गठन भएको, एक महिना पुग्नु बित्तिकै आज अदालत खुलेको पहिलो दिनमै 6 थान रिट परिसकेको छ। अब एमाले काङ्ग्रेस पनि मिलेर जाँदाखेरि त अझ कति थान हुने हो केही दिनमा थाहा छैन। बडो इन्ट्रेस्टिङ पो भयो त है अब नेपालको राजनीति।
इन्ट्रेस्ट भएन, इन्ट्रेस्टमा केही पनि भएन, सफासफ छ। राष्ट्रपतिले मैले संविधानमा टेक्या भनेको छ, त्यो चाहिँ डेफिनेट चाहिँ गैर कानुनी भइसक्यो, गैर संवैधानिक भइसक्यो। मैले संविधान टेकेर गरेको छु भन्ने बित्तिकै त यही संविधान उनले होइन, संविधान खारेजी भयो, अन्तरिम संविधानमा गयौँ भनेदेखि सुप्रिम कोर्टले के पनि गर्न सक्दैन। रेभोल्युसन थियो, रेभोल्युसनपछि अन्तरिम संविधान बन्यो, अनि त्यसको आधारमा सुशीला कार्की पनि बने, क्याबिनेट पनि बन्यो, जे जति त्यसपछि हुन्छ त्यसको आधारमा हुन्छ।
सुशीला कार्की प्रधान न्यायाधीश भइसक्यो कि मान्छेलाई थाहा थिएन र यो कानुनको उल्झनहरू यस्तो हुन्छ भन्ने कुरो
म त्यही त, मलाई पनि त्यही त कुरामा अचम्म लागेको छ मलाई, यो सुशीला कार्कीले चाहिँ नि यतिसम्म हुँदाखेरि कसरी उनले चाहिँ नि अरूले अरू न्यायाधीशले मान्लान्, अरू वकिलले तर त्यो सुप्रिम कोर्टको चिफ जस्टिस भएको मान्छेले मलाई शपथ खुवाउँदाखेरि संविधानमा टेकेर म शपथ खुवाउँछु भन्दाखेरि मैले कसरी जेनजीको आन्दोलनलाई मैले समर्थन गर्छु, कसरी उनको मुद्दालाई मैले चाहिँ टुङ्गोमा पुर्याउन सक्छु, त्यो आउनु भन्नुपर्छ।
वकिलले मान्लान्, त्यो आफ्नो ठाउँमा छ।
तर प्रधानमन्त्री भइहालिन् अनि भन्छ नि त्यहाँदेखि मैले के पनि गर्न सक्दिनँ, काहीँ चुनावमा त जाने म पनि। यो कस्तो चाहिँ बेइमानी हो, कतिसम्मको चाहिँ यो मान्छेलाई झुटोमा पदको लागि यतिसम्म गर्ने, पदको लागि
उहाँले त इतिहासमा प्रधानमन्त्री पूर्व प्रधानमन्त्रीहरू नाम लेखाउनको लागि मात्रै गएको जस्तो भयो।
बस। मैले हेर्दाखेरि त, अहिले हामीले हेर्दाखेरि त त्यही लाग्छ, उनको मन त्यो नभए तापनि हेर्दाखेरि त्यही लाग्छ। नत्र भने पदमा पुग्ने बित्तिकै चाहिँ म के पनि गर्न सक्दिनँ, त्यो पदमा पुग्नु अगाडि चाहिँ नि अह यो संविधानमा मैले यो शपथ खाएँ भने त मैले के पनि गर्न सक्दिनँ भनेर म यो प्रधानमन्त्री खान्न। कि तपाईँ शपथ ग्रहण चेन्ज गराउनुहोस्, शपथमा चेन्ज गराउनुहोस्, कि भन्नु चाहिँ यो जेनजीको आन्दोलनले मलाई बनाएको छ भने भन्नुहोस्, म आउँछु, हामी तत्काल संविधान चाहिँ अन्तरिम संविधानमा जान्छु भन्नु पर्थ्यो। त्यो पनि नभन्ने, यो संविधानमा टेकेर प्रधानमन्त्री पनि बन्ने। अनि सोझै नेक्स्ट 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 उनको वाक्य के छ, हामीले चुनावी सरकार अरू के शासकीय स्वरूप यता के पनि गर्न सकिँदैन भनेर भनिदिने। कस्तो गरेको कुरा? न हामी संविधान संशोधन गर्न सक्दैनौँ, पुनर्लेखन पनि गर्न सक्दैनौँ, प्रदेशलाई खारिज पनि गर्न सक्दैनौँ, हामी भ्रष्टाचारको लागि कुनै फास्ट ट्र्याक बनाउनु पनि सक्दैनौँ। माने क्या हो यो? माने कतिसम्म धोका हो त भन्नुहोस् मलाई।
भनेपछि यसको अर्थ सुशीला कार्कीलाई पहिल्यै थाहा थियो मेरो आयु भनेको अदालत नखुलुन्जेल मात्रै हो।
त्यो त भन्न सक्दिनँ। अब उनले के विचार गरिन् त यो मलाई बताइचाहन्छु कि डेफिनेटली यिनीहरू चाहिँ नि कोर्टमा जान्थे। आखिर ओलीले दुईचोटि पहिले विघटन गरिसकेको छ, ओलीलाई राम्रै थाहा छ के हुन्छ सुप्रिम कोर्टमा गएपछि। फेरि रिमेम्बर, हामीलाई अहिले सुप्रिम कोर्टको सबै न्यायाधीशमा त विश्वास छैन, न्यायाधीश धेरैमा विश्वास होला, तर जुन किसिममा 51जना चाहिँ त्यो हाम्रो त्यो संवैधानिक अङ्गहरूलाई चाहिँ जुन थमौती गर्दै नि 3 र 2 को चाहिँ नि उसबाट रेसियोबाट भित्र हामीलाई थाहा छ कि चाहिँ नि त्यहाँ ओलीका भरोटा पनि रहेछन्, देउवाको भरोटा पनि छन्, त्यहाँ भरोटे पनि छन्, होइन कि यिनीहरू जब जान्छन् त्यहाँ कोर्टमा तब कुन न्यायाधीश बस्छ भन्ने कुरा त आउँछ नि सोझै कुरा।
हो हो।
र न्यायाधीशले पनि अस्तिको दिनसम्म यो अहिले जेनजीको मुद्दा तात्तातै भएदेखि कुनै पनि न्यायाधीशले पनि त्यो तर्सेर भए पनि डरले पनि उनले सही निर्णय दिन्थे।
डरले पनि
तर अहिले पनि म हेर्दाखेरि चाहिँ नि जेनजीको आन्दोलनतर्फ अब कसैले पनि न्यायाधीश ध्यान दिँदैनन्।
तर यो सही निर्णय भन्दै गर्दाखेरिमा संविधान हेर्ने हो भने त सही निर्णय संसद बिउताउने नै हो नि।
म त्यही भन्दैछु नि, सही निर्णय केही समय अगाडि भनेपछि जेनजीको रेभोल्युसन नै सही निर्णय हुन्थ्यो, त्यसमै सुप्रिम कोर्ट जानै पर्थ्यो। यो द्यास भएको त्यही हो नि। माने 75 वर्षको एउटा इतिहासलाई चाहिँ नि 40 घन्टाको मुद्दाले खत्म पार्छ, त्यसलाई रेभोल्युसन नभने के भन्ने त? 104 वर्षको राणा शासन थियो, त्यो गए कति वर्षको आन्दोलनबाट 75-80 वर्षको यो एउटा सिस्टम यहाँ 104 वर्ष त्यो थियो, यो 80 वर्षको थियो, 40 घन्टामा गयो भने यो रेभोल्युसन त्योभन्दा ठुलो होइन र? भने यस्तो रेभोल्युसनको आडमै तत्काल चाहिँ मुद्दा गएपछि सुप्रिम कोर्टले पनि यसलाई अनदेखा गर्न सक्दैन थियो उसले, किनभने सुप्रिम कोर्टले चाहिँ सुप्रिम कोर्ट भएको नाताबाट न्याय हेर्छ, कानुन हेर्छ, फुल स्टप कमा हेर्छ, तर राष्ट्रलाई पनि उसले विचार गर्छ, राष्ट्रको के हित, जनताको हित पनि उसले विचार गर्नै पर्छ। किनभने कानुनले कहिले अलिकति घुमाइ फिराइ चाहिँ नि यताउति गर्न सकिन्छ, तर सुप्रिम कोर्ट भनेपछि अन्तिम उसले चाहिँ त्यो गर्नै पर्छ, उसले राष्ट्र र जनताको हित पनि हेर्नुपर्छ। जेनजीको आन्दोलन लगत्तै मुद्दा परेपछि सुप्रिम कोर्टले सबै त्यो हेर्दा हेर्दै पनि उसले जेनजीको मुद्दा के थियो, आन्दोलन रेभोल्युसन के भएको, यसमा कतिको चाहिँ यसमा दम छ भनेर अगाडि बढ्नु पर्थ्यो। अब त एक महिना बित्यो, जेनजीको आन्दोलन कम्प्लिट खतम, कम्प्लिट सेलाइने।
सेलाइसक्यो।
आज यस्तो अवस्था आएको छ नि जेनजीका मान्छेहरू गएर प्रधानमन्त्रीसँग चाहिँ परामर्श गर्दैछन्। बाबा आफूले बनाएको प्रधानमन्त्री हो बाबा, अर्डर दिने पो त होइन। हामीले यस्तो सुन्यौँ त, यहीमा पढ्यौँ अहिले, हामीले यसो सुन्यौँ त यसो गर्दै हुनुहुन्छ अरे, मैले गरेँ, म गरेको छैन, त्यो कुरा सिद्धियो। ए हामीले भनेर जेनजीको त
आन्दोलन गरेर आएका जेनजीहरू अहिले माग पुरा भएन भनेर अनसन बस्न थालेका छन्। ल हेर्नुहोस्।
अनसन बस्न थाले। अब भोलि चाहिँ त्यही जेनजी जसले चाहिँ खुट्टा ढोकेर चाहिँ सुशीला कार्कीको खुट्टा ढोकेर चाहिँ प्रधानमन्त्री नियुक्ति गरेको थियो उनलाई, आज त्यहाँ पुगेर चाहिँ त्यसको रवैया देखिसक्यो।
हो,
त्यहाँ गएर चाहिँ हामीले यसो सुन्यौँ, तपाईँको के विचार छ भन्न थालिसक्यो भए।
तपाईँले मन्त्री बनाउँदै हुनुहुन्छ अरे हो भनेर सोध्नु पर्ने छ।
बस त्यति मात्र होइन, यतिसम्म भनिसक्यो। हामी भन्दैछौँ नि निषेध हुनुपर्थ्यो। यो जो जो यो माथिल्लो तहका नेतृत्व चाहिँ गोली चलाए, मान्छे खत्तम पारे, र बेसरी यता चाहिँ नि जसले मुलुकलाई नै खत्तम पारे। दुईवटा मुद्दा छ यहाँ, एउटा तत्काल जेनजीको त्यो रेभोल्युसनमा गोली चलाएर बच्चा बच्चा मारे नम्बर 1, र अर्कोतिर बेसरी यता देशलाई खोक्रो पारे, पलायन गराए, कृषकलाई खत्तम पारे, उद्योग धन्दा छैन, त्यसलाई पनि दुईतिर दुई प्राउन्ड एट्याकबाट गएर चाहिँ नि तिनलाई निषेधित नै गर्नु पर्थ्यो इलेक्सनमा लड्नुको लागि। दललाई दिने तर व्यक्तिहरूलाई चाहिँ नि अब तपाईँ चाहिँ निषेधित, त्यो फास्ट ट्र्याकबाट गरिन्थ्यो, तब अन्तरिम संविधान बनाएर गरिन्थ्यो। त्यो के पनि नगरेर अब के अरे भने हामी चाहिँ नि उनीहरूलाई माफ गर्न सक्दैनौँ, तर उहाँले चाहिँ आखिर यो दलीय व्यवस्थामा इलेक्सन लड्न त हामी दिन्छौँ भने त्यो जितेर आएपछि तिनीहरू त्यही त गर्छ नि, फेरि के कुरा गरे भने कस्तो चाहिँ नि अपरिपक्व कुरा गरेको यिनीहरू जेनजीवालाहरूले।
म त छक्कै पनि त्यो पढ्दाखेरि त प्रधानमन्त्री त्यही भन्छ।
उनीहरूले चाहिँ त्यो क्रान्ति भन्दा पनि त्यो अलिकति द्वन्द्वको स्थिति, भ्याक्युमको स्थितिलाई एउटा देशलाई अलिकति गतिशील बनाउने काम मात्रै गरे, क्रान्ति स्वीकार गरेनन्।
त्यो ओलीको भाषामा हामी किन जाने? त्यो ओली जसले त्यति हत्या गरिसक्यो उसमा त हामी वास्तै गर्नु पर्दैन। त्यो ऊ त अहिले त उसले त अब उपरान्त राजनीति गर्न नपाउने हिसाबले उनले कम्प्लिट प्रतिबन्धित, उनलाई प्रतिबन्धित गरिसक्नु पर्थ्यो फास्ट ट्र्याक बनाएर। तर त्यसको लागि अन्तरिम संविधान चाहिन्थ्यो, त्यो गरेन। जेनजीको त कति अपरिपक्व रहेछ भनेदेखि मैले विचार गर्नु छ, यिनले हामीलाई माथि ज्यादती गरेका हुन्, तर हामी चाहिँ नि संविधानमाथि विश्वास गर्ने भएको हुनाले इलेक्सन लड्न दिन्छौँ रे, जितेर त आउँछ तिनीहरू। त्यही गोली ठोक्ने बच्चा बच्चालाई मार्ने व्यक्ति फेरि जितेर आउँछ। त्यो के बोले जेनजीले भनेदेखि खत्तम हो जेनजीको आन्दोलन। त्यो अब सुप्रिम कोर्टले त्यता ध्यान दिनै परेन,
अब यो संसद बिउतियो भने 6 महिनापछि हुने भनेको चुनाव 84मा पुग्छ कि फेरि यो 6 महिनामा हुन्छ?
पुग्छ पुग्छ पुगिहाल्यो। अब यो त्यो हो भने त जेनजीकोमा त गइहाल्यो नि। जेनजीको आन्दोलनमा त जेनजीले त चुनावमा जाने भनेकै थिएन, भनेकै थिएन, भनेकै थिएन।
छैन, माघ चुनावमा जाने होइन,
जेनजीले चुनावमा जाने भनेकै थिएन। अब यो सुप्रिम कोर्टले संसद बिउने बित्तिकै त उसले बाध्य भए चाहिँ नि उसले सबभन्दा ठुलो दललाई बोलाउनु पर्छ, या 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 कोही कङ्ग्रेस हो, त्यही हो ज्योतिषमा पुग्न आँट्यो, या कङ्ग्रेसले अब बुद्धि पुऱ्याएर अरूलाई बनाउँछ कि त्यो पनि भन्नुसक्छ।
शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छ। ज्योतिषीले भनेको पुग्न आँटेको क्या हो?
तर शेरबहादुर नै आउने चान्स ठुलो छ, ऊ पनि आउँछ, आर्जु पनि आउँछ। प्रतिशोध त साध्छन् साध्छन्, माने सञ्जालमाथि पनि साध्छन्, मिडियामाथि पनि गर्छन्, हामी जस्ता माथि गर्छन्, प्रतिशोध त साध्छन् साध्छन्। त्यसैले
फेरि अब जेनजीले छोड्ला नि यो आन्दोलन, सेलाए पनि अझै पनि फेरि मुभमेन्ट त बाँकी छ नि।
के छोड्न छोडिसके, कहाँको बाँकी छ, कहाँ बाँकी छ?
फेरि
जब अनसन बस्न थालिसके कहाँ बाँकी छ?
सामाजिक सञ्जालमा त पोखी नै रहेछन्, सडकमा ननिक्लिए पनि अझै पनि
होइन, पोख्तैमा हुँदो रहेछ नि।
सामाजिक सञ्जालबाटै सुरु भएको मुभमेन्ट हो यो।
हो, सामाजिक सञ्जाल सुरु र सामाजिक सञ्जालको आन्दोलन त्यसलाई कन्ट्रोल नियन्त्रण गर्न सकेन भनेदेखि कहाँसम्म पुग्दो रहेछ भने देखियो। त्यत्रो विध्वंस पनि मचियो, फाटफुट सेलाएर पनि गयो। सञ्जालबाट त्यस्तो हुँदो रहेछ। रेगुलर चाहिँ सडकबाट हुँदै हुँदै हुँदैबाट, जस्तो 62को आन्दोलन, 46को आन्दोलन, 36 सालको आन्दोलन, त्यो सडकबाट तात्तै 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 गएर त्यो जग बन्दै बन्दै जाँदो रहेछ। सञ्जालको आन्दोलन कस्तो हुन्छ भने माथिल्लो फुलझरीबाट सर सबैजना आउने, तर पोलिसी छैन, प्लान छैन, नेतृत्व छैन, झ्यामझुम सेलाएर जाने,
त्यो 2 दिनको आक्रोशले बढेको आएको मान्छे त्यो विचार मान्छेमा थिएन।
के पनि थिएन, विचार पनि थिएन, उद्देश्य पनि थिएन। आखिर यो आन्दोलन त सत्ता प्राप्तिलाई छँदै थिएन नि त, यो त शुद्धिकरणको आन्दोलन थियो।
थिएन।
त्यो पनि यिनीहरूले केही गर्न सकेन। त्यहाँदेखि त्यही हत्याराहरूलाई चुनावमा जानलाई बाटो खोल्यौँ भने चाहिँ कुरा गर्दै हिजो प्रधानमन्त्रीसँग त त्यही भने हिजो त हामी विरोधमा छैनौँ, दलहरू जानैपर्छ इलेक्सनमा, हामी उनले हामी माथि ज्यादती गरे पनि हामी माफ त गर्दैनौँ, त उनले त जानै पर्छ चुनावमा। अनि चुनावमा गएर आएपछि तिमीलाई लड्डु खुवाउँछन् चुनावमा,
चुनावमा जानुस् कि जानुस् भनेर ढोगिरहेछन् अहिलेको सरकारले ती दलहरूलाई।
बस, र अनि लड्डु खुवाउँछ नि त, आएर तिमीलाई फुलमाला लाउँछ। जेनजीको ओ आन्दोलन, तिमीले हामीलाई दुःख पनि दियौ, हामीले तिमीलाई चाहिँ फुलमाला लाउँछ भने लड्डु पनि खुवाउलान्। के कुरा गरे, कस्तो के विचार रहेछ जेनजीवालामा बुझ्न सकिनँ। तर जे भए पनि परिपक्वता पटक्कै देखिएन।
सुरुको दिनदेखि नै यो जेनजी आन्दोलन भइसकेपछि यहाँ विदेशीको खेल छ है, यो विदेशीले देशलाई रणभूमि बनाउनको लागि खेलेको खेल हो भनेर धेरै विश्लेषकहरूले भन्दै आएका थिए। त्यस्तै अवस्था देखिने गरी न केही न केही जस्तो बनाएर देशलाई जस्ट यो गृहयुद्धमा मात्रै धकेल्ने किसिमले चाहिँ यो आन्दोलन देखियो क्या।
नो,
विदेशीकै एजेन्टले भएको हो, विदेशीकै इसारामा यो
यो चाहिँ नि विश्लेषक गर्ने विश्लेषकहरू नेपालमा कमी छैनन्। विश्लेषक भने घर घरमा विश्लेषक छन् यहाँ त।
हो।
कोही कोठाभित्र विश्लेषक गर्छन्, कोही बाहिर सडकमा गर्छन्। विश्लेषक नेपालमा हामी च्याम्पियन छौँ, सबैजना विश्लेषक। हाम्रो कुनै अरू चर्चा हुँदैन, खालि त्यही राजनीतिक चर्चा हुन्छ भनेदेखि विशेष कमी छैन। तर जेनजीको आन्दोलन स्फूर्त रूपमा कसैलाई पनि सबैलाई चकित पार्ने गरी उठेको यो हो। त्यो बेलामा कसै चाहिँ नि त्यो चान्सै थिएन कि कुनै विदेशी शक्तिले यस्तो आउँदैछ भनेर उसले हात हाल्ने चान्सै थिएन। तर हो, जब आन्दोलन भयो, विध्वंस भयो यस्तो विधि, र सरकार अहिले अन्य स्थितिमा, अहिलेको सरकार छ बनेकै बनावट नै अन्यल स्थितिबाट आयो, अहिले अन्यलको स्थितिमा छ। त्यस्तो अवस्थामा जब मुलुक अस्तव्यस्त हुन्छ नि, तब विदेशीले डेफिनेटली हाम्रो इन्फ्लुएन्समा जमाउन खोज्छन्, आफ्नो विचार पनि लाद्न खोज्छन्, त्यो त अवश्य हुन्छ।
तर डाक्टर साहब, अहिले जुन किसिमले अहिले सामाजिक सञ्जालमा त भिडियो फुटेजहरू के के आउन थालेका छन्, त्यो आन्दोलनमा TOB jacket, Tibetan original blood लेखिएको ज्याकेट लगाएका मान्छेहरू आएर अहिले पक्राउ पनि परेको छ।
यसैबिचमा दलाई लामाले पनि त्यो बधाई दिएको कुरालाई जोडेर अहिले तिब्बतियन जुन फ्री तिब्बत मुभमेन्ट नेपालबाट सुरु गर्नको लागि यो आन्दोलन अमेरिकाबाट भएको हो भन्ने कुरालाई अलिकति केही पुष्टि गर्दैन यो कुराहरूले?
गर्दैन माने त्यतिसम्म नजाऊ। आजको दिनमा फ्री टिबेट मुभमेन्ट भनेर नेपालबाट सञ्चालन हुन्छ त्यो त प्रश्नै उठ्दैन। यो त माने यो काल्पनिक पनि महाको काल्पनिक भयो कि अमेरिका आफै फसिरहेको छ कत्रो कत्रो काण्डमा, उता फस्या छ, उता युक्रेनमा फस्या छ, गाजामा फसिरहेको छ, ट्रम्पको चाहिँ अमेरिकाभित्रै अस्तव्यस्त भइरहेको छ, ट्रम्पले आफ्नो आर्मीलाई चाहिँ आफ्नो सहर सहरमा गएर कब्जा गरिरहेको छ भने अमेरिका अहिले फसिरहेको छ। त्यसले अमेरिकाले आज त्यो पनि चाइनासँग उसले सम्बन्ध बिगार्नु छैन, जतिसुकै भने पनि ट्रम्पले जीसँग सम्बन्ध बिगार्नु चाहिँ छैन। हेर्नुहोस्, इकोनोमिकली बिगार्नु छैन, चाहिँ चाहिँ चुइची गर्छन्। अब फेरि ट्रम्पले जीलाई भेट्ने भइसकेको छ। त्यो अवस्थामा फ्री अहिले दलाई लामा लिएर फ्री टिबेट मुभमेन्ट बनाएर नेपालको मार्फत हामीले प्रक्सी बनाएर टिबेटलाई हान्न खोज्नु त्यो असम्भव कुरा छ के। त्यो चाहिँ काल्पनिक पनि महाको काल्पनिक कुरा भयो। तर हो, अस्थिर नेपाल छ, अस्तव्यस्त छ। हामी नेपाल जियो पोलिटिक्सले धेरै महत्त्वपूर्ण सानो मुलुक छौँ, माथि चाइना तल इन्डिया, विचार गर्नुहोस् त।
हो।
त्यसमा चाहिँ नि यति अब फेरि संसारको आएछ अमेरिका चाइना इन्डिया, यही नै हो मेनली। इकोनोमी भन्नु जापान पनि युरोप पनि थपिन्छ, त्यति मात्रै हो। तर मिलिटरी पावर भन्नु त अमेरिका, चाइना र आजको रसिया र इन्डिया।
र इन्डिया पनि।
भनेदेखि इन्डिया चौथोमा आउँछ या तेस्रोमा आउँछ। हेर्नु, चाइनामाथि त नम्बर 2मा आइसक्यो, अब नम्बर 1मा हुँदैछ। भनेदेखि त्यो दुईटाको बिचमा हामी छौँ। इकोनोमिक पावर, मिलिटरी पावर कति महत्त्वपूर्ण हामी क्या छ। त्यसै कुनै पनि मुलुकले हामीलाई यहाँ प्रयोग गर्न दिन्छ, शक्तिशाली दुइटै छिमेकीले पनि गर्न चाहन्छन्, बाहिरीहरूले पनि यहाँ भित्रबाट गतिविधि बुझ्नलाई पनि गर्छन्। त्यो भन्दैमा चाहिँ नि आजको दिनमा यति वर्षपछि आएर दलाई लामालाई समर्थन दिएर हामी टिबेटलाई हान्न खोज्नु त्यो चाहिँ त आफै नहुने कुरा हो। त्यो चाहिँ त
जस्तो अब यो कुरा उठ्दै गर्दाखेरिमा हिजो मात्रै न्युयोर्क टाइम्सले एउटा लेख लेखेको थियो, त्यसमा चाहिँ नेपालमा यो सिंहदरबार जलाउनेदेखि यो किसिमको आन्दोलन गर्नको लागि धेरै अगाडिदेखि नै प्लानिङ भइरहेको थियो भनेर लेखिएको थियो न्युयोर्क टाइम्सले।
कसले लेख्यो अरे? न्युयोर्क टाइम्स। यिनीहरू के हुन्छ भनेदेखि यिनीहरू चाहिँ नि कति चाहिँ नि संसारमा स्टेबिलिटी दिलाउने खालको यिनीहरू हुन् कि इनस्टेबिलिटी बनाउने हो। यी च्याम्पियन छन्। कुनै पनि मुलुकमा अब के भइसक्यो, अब त्यसलाई चाहिँ कसरी घुमाएर चाहिँ त्यहाँ झन् चाहिँ गडबड
गलत पर्सपेक्टिभ दिनको लागि।
डोन्ट यो हामी हेर्नुहोस्, हामी अन्य मुलुकले के पनि बस्दैन पर्नु। हामी आफ्नो के देखिया छ भनेदेखि जेनजीको इन्टरनेसनल जेनजी मुभमेन्टबाट स्फूर्त आएको माने सबैले चकित पार्ने गरेको आयो। दलका नेताहरूले यसलाई चाहिँ सङ्केत पावे हुन दिन्थे, दिन्न थियो नि।
त्यही त, त्यो यत्रो धेरै प्लानिङ भइरहेको पनि थाहा नपाउने कस्तो खालको हाम्रो गुप्तचर विभाग रहेछ भन्ने कुरा पनि छ के।
होइन होइन, थाहा नपाउनु, थाहा थियो होला। ओ यस सञ्जालमा हो आएको चाहिँ को पो आउल्याएर जेनजीलाई नै चाहिँ नि के थाहा थियो भने हाम्रो 97 इकाइबाट नेपालभरिबाट 17,000 हामी एक्सपेक्ट गरेको छ भनेका थिए। उनले पनि भनेको थियो, जसले त्यो सञ्जाल गर्यो नि, जसले त्यसमा आफ्नो विचार हाल्यो, जसले आह्वान गर्यो, उनले नै भन्छ कि 17,000 एक्सपेक्ट गरेका थियौँ, आयो त यो विध्वंस हो।
हो,
त्यो देखेपछि यिनले के गर्यो भनेदेखि घुसाए, लुटेरा पनि पसे, फटा पनि पसे, डाँका पनि पसे। दलहरूका चाहिँ नि यो विध्वंस मचाउनु, हेर्नु दलहरूलाई त स्वतन्त्रलाई उठाउनु नै छैन। रवि लामिछानेले खत पारिहाले, बालन शाहलाई पन्छाइहाले, अहिलेको उसमा त जेनजीमा त बालन शाह पन्छी नै हाल्यो, कदम धेरै घट्यो नि।
बालेन शाहको आधा क्रेज घट्यो।
हमालजीले पनि आफ्नो चाहिँ उत्ताउलो पनि देखाइदिनु, हाम्रो होइन उसले उत्ताउलो पनि देखाइदियो।
अर्को सम्पाङले।
गरेपछि दलहरूलाई कसरी इन्डिपेन्डेन्ट खत्तम पार्नु भनेको थियो, यसमा देख्यो आफ्नो मान्छे भित्रको। पहिला म त्यहाँ बस्दाखेरि माइतीघर मण्डलामा मलाई के भने त्यो पकेट चाहिँ डाक्टर साहब त्यो माओवादीको ग्रुप भने म त यता चाहिँ यो बालन शाह ग्रुप भने मलाई देखाएँ त्यहाँ बसेमा कति सत्य हो थाहा छैन, तर म त त्यहाँ बसिरहेको थिएँ, मलाई थाहा थिएन नि। भने डाक्टर साहब त्यो बालन शाह ग्रुप हो, त्यो माओवादीको ग्रुप भनेर भने। भनेपछि भित्र पनि आफ्नो मान्छे घुसाएकै रहेछ।
तर माओवादीको कार्यकर्ताहरू माओवादीको घुसपेट भएको थियो भन्ने कुरामा चाहिँ धेरै सत्यता छ भनेपछि अहिलेको आन्दोलनमा।
मलाई भने किन माओवादी मात्रै, म पुग्दाखेरि पो त्यो पकेट छ, त्योभन्दा पहिले को गइसकेको थियो नि त,
सरकारमा एमाले र काङ्ग्रेस त थिँदै थियो, बाहिर भएको सबै आए।
बाहिर भएका सबै आएको। कसले भन्न सक्छ कि त्यो सरकारभित्रबाट कोही छैन, कसले भन्न सक्छ? भने यो कस्तो हुन्छ भनेदेखि हामी धेरै आन्दोलन भाग लिएका कि हामीलाई थाहा छ कि घुसपैठ जताबाट पनि हुनसक्छ। अनि त्यहाँ के हुन्छ, भित्र पस्छन्, एउटा नारा बोलिदिन्छ, जुन नारा त्यो समूहको हुँदै होइन, अनि त्यहाँदेखि पुलिसलाई ढुङ्गा प्याक्क हाल्छ, लाठीचार्ज हुन्छ अनि सिद्धियो। हुने नै त्यही हो। त्यसैले मुख्य कुरा के भनेदेखि यो स्फूर्त रूपमा उठेको हो, इन्टरनेसनल प्रेसरमा उठेको हो यो। र त्यसमा चाहिँ कसै सङ्केत पाएन कि यतिसम्म हुन्छ भने सङ्केत पाएनौँ। मेरो पनि अनुमान थियो 17,000 मान्छे बनाएर चाहिँ 8-10 आउला, ती माइतीको मन्त्रालय हुन्छ, त्यहाँ गएर हेरौँ न के छ कसोमा हेर्नु भनेर म पनि गएको हुँ। जस्तो कुलमान घिसिङको लागि पनि त त्यो जब तामाङ ग्रुपहरूले त्यो एक समूहले चाहिँ उनको लागि चाहिँ माइतीको मण्डलामा चाहिँ भने, मलाई पनि भने, म पनि गएँ, मैले त बोलेर पनि आएँ कुलमान घिसिङको लागि। त्यो बेलामा मैले पनि त्यस्तै अलिकति ठुलो समूह होला मैले भनिरहेको थिएँ, म पनि त्यही हिसाबले गएको थिएँ।
हो।
त्यहाँ त भयङ्कर भयो है।
अहिले मन्त्रीमण्डलमा जो देखे त्यही विदेशी एजेन्ट, एनजिओको फाउन्डर कोही कोही के कोही के खालको मन्त्रीहरू मात्रै देखिँदाखेरिमा भनेपछि यो सरकार नै एनजिओको सरकार हो कि क्या हो भन्ने प्रश्न उठेका छन्।
त्यो अहिले
अस्ति प्रधानमन्त्रीलाई पनि प्रश्न सोधेको थियो, यो एनजिओको सरकार हो भनेर जेनजीहरूले पनि प्रश्न सोधेका थिए,
होइन त के सोधेको थियो, ए प्रधानमन्त्री के हो त भन्ने हो त भन्छ नि त, होइन भन्छ नि त।
भनेनन् उहाँले।
कुनै प्रधानमन्त्रीले मेरो सरकार हो बाबु, तपाईँले मैले ठिक हो, यो एनजिओको छ भन्न कसैले के मान्छे भन्छ नि। सुशीला कार्कीले भन्नुभयो चाहिँ नि म त जनताको लागि हो, अब जनताको लागि नभए कसको लागि हो त नि? सो यो त त्यो सोच्न प्रश्न पनि के गरेको एनजिओले प्रधानमन्त्रीलाई, जो प्रधान भइसकिन् तपाईँको यो त एनजिओको सरकार हो भन्दा के सोचेको थियो, उनले के भन्छन्, ओ बाउ हो बाउ thank you, म मेरो एनजिओ सरकार हो त। त्यो सुन्नुहोस्, ए हो हुनसक्छ त्यहाँ कोही कोही व्यक्ति कुनै बेला एनजिओको भित्रमा परेको हुन्छ। अब जस्तो म सुन्छु सञ्चार मन्त्री नै कुनै पनि एउटा चाहिँ मञ्चमा उनी कङ्ग्रेसी मञ्चबाट उनी आएका भनेर सुनेको छु।
जगदीश खरेल पनि हो।
त्यस्तै गरेर कोही न कोही मन्त्रीको चाहिँ कोही न कोही एनजिओको पैसा आएको होला, कुनै संस्थामा एनजिओको पैसा आएको होला, उनी त्यहाँ काम पनि गरेका होलान्, अब त्यो एनजिओ भइहाल्यो नि। त्यो यसै दोष लाउन सकिन्छ। नेपालमा एनजिओको पैसा नखाएको कतिजना मान्छे होलान्, आइएनजिओको पैसा नखाएको नेपालमा कतिजना पर्सनल व्यक्ति होलान्, एक एक व्यक्ति। यहाँ प्रायः गरेर म्याक्सिमम् मान्छे नि हामी भन्छौँ नि डलरको खेती त हामी मुखैमा छ नि डलर खेती।
हो हो,
म्याक्सिमम् मान्छे चाहे पोलिटिकल हुन् चाहे नन पोलिटिकल हुन्, यो जति देखिन्छ नि यो वुमेन्स अर्गनाइजेसन, यो युवाको अर्गनाइजेसन, यो जनजातिको अर्गनाइजेसन, म्याक्सिममले चाहिँ नि डलर नै खाएका हुन्छ।
समाजसेवा भन्दै हिँडेका।
इनफ्याक्ट मैले अहिले चाहिँ दुई तिनवटा चाहिँ नि यस्तो सामाजिकमा परेको छु कि नागरिक हाम्रो शान्ति र विकासलाई नागरिक समाज, नागरिक आन्दोलन। र जब हामीले नागरिक शान्ति र विकासको लागि नागरिक समाज बनायौँ नि, ज्ञानेन्द्रले त्यो ज्ञानेन्द्र राजा हुने बित्तिकै केही समयपछि माओवादीको युद्धलाई मत्थर पार्नलाई हामीले त्यो बनायौँ। त्यो पहिलो नागरिक समाज थियो, पहिलो नेपालको त्यही थियो, शान्ति र विकासको लागि नागरिक समाज। म त्यसको कोअर्डिनेटर थिएँ र मेरो एउटैमा थियो।
हो।
उनले चाहिँ मलाई भने तपाईँ आएर यसो कोअर्डिनेट गर्नुभयो भन्दाखेरि एउटामा शर्त मेरो नो विदेशी पैसा, नो विदेशी पैसा, विदेशी पैसा आयो कि म गएँ, नो विदेशी पैसा। र त्यसपछि हाम्रै समूहबाट अब हाम्रो त काम गर्दै गयौँ गर्दै गयौँ, धेरै काम पनि हामीले गऱ्यौँ र माओवादीलाई ल्याउनुमा हाम्रो पनि केही यति भए पनि हात चाहिँ छ कि। तर त्यसपछि मेरै समूहमा, हाम्रै समूहमा भएका माथिल्लो पदका व्यक्तिहरूमा चट्ट हामीसँग छोडेर हामी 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 उछिटिएर गएर आफ्नो खोलेर पुरा कुन चाहिँ चर्चको पैसा लिएर हामी यहाँ यही ठाउँमा हामी क्लिनिकमा मिटिङ गर्थ्यौँ। पैसा थिएन, हरेकले पैसा आफै खाममा हालेर पैसा दिन्थ्यौँ, टाट पल्ट्याएको थियौँ हामीहरू। उनको त त्यहाँ महिनाको 1 लाख त अफिसको खर्च। यहाँबाट गए हुँदा हुँदा पछि उनी एम्बेसडर पनि भएर गइदिए, नाम नगरौँ कहाँ गए नभनौँ। त्यो कुरा पनि यस्तो यस्तो चलाकी हुन्छ, यहाँ चलाकी नै हुन्छ। त्यसैले नेपालमा कसले कुनै बेला एनजिओ पैसा खाछ भन्ने कुरा त धेरै कुरा गोप्य पनि हुन्छ। कसैले त्यहाँ अहिलेको मन्त्रीमण्डल भयो भने कुनै पनि व्यक्तिले आइएनजिओ पैसा पाएको रहेछ भनेदेखि उसलाई हो पैसा पाएको त हो, तर आइएनजिओ मार्फत सञ्चालित चाहिँ सायद भन्न सकिँदैन। कुरा त्यो पनि
जस्तो अब अहिले सुशीला कार्कीलाई पनि भारतबाट केही इन्ट्रेस्ट भएको, भारतबाट सञ्चालित पनि भन्दै गर्दाखेरिमा उहाँको प्रधानमन्त्री निवासमा रातिको 12 बजे भारतीय राजदूतावासको गाडी त्यहाँ देखिएको एउटा भिडियो फुटेजहरू अहिले बाहिरिएको छ। त्यसको अर्थ के हो? रातिको 12 बजे एक्लै एक्लै प्रधानमन्त्री निवासमा त्यसरी राजदूतावासको गाडीहरू हुनुलाई के कसरी हेर्न सकिन्छ?
अचम्म मान्नै पर्दैन। अझ हाम्रो नेपालको गएको 8-10 वर्ष यता जबदेखि कम्युनिस्ट सरकारको यहाँ बोलाबाला भयो, कम्युनिस्टको बोलाबाला भयो, हामी कम्प्लिट चाइनिज तरफ ढल्क्यौँ नि। हामी नेपालको नीति त पुरा चाइनिज ढल्केको थियो नि त। कत्रो चाइनिजको कत्रो इन्फ्लुएन्स थियो नेपालमा। इन्डिया चुप लाएर बस्यो। इन्डियासँग त ओलीले त क्रोध माने दुश्मनी नै गरेका थिए नि त।
हो।
भनेदेखि यतिसम्म खत्तम भएको इन्डियासँग सम्बन्ध थियो, हामीले चित्त हामीले बुझेको थिएन कि कसरी हामी प्रगति गर्न सक्छौँ। इन्डियालाई ओपन बोर्डर छ, हाम्रो 50% पपुलेसन तराईमा छ, हामीले इन्डियासँग यस्तो झगडा गरेर के काम लाग्छ? त्यो ओलीले गर्नुसम्म नचाहिने काम गर्यो भने मै भन्दै थिएँ।
हो।
अब अहिले आएर भारतलाई पनि जबसम्म कम्युनिस्टकै बोलाबाला थियो, ओली भए देउवा, अब कङ्ग्रेस पार्टीमा ओलीको पछि लागिसकेको थियो। सो ओली होस् कि प्रचण्ड, प्रचण्ड र ओली मिले पनि, ओली र प्रचण्ड, ओली र देउवा मिले पनि, प्रचण्ड देउवा, अनि कम्युनिस्टको बोलाबाला भयो नि त। देउवा पनि प्रचण्डकै अन्डरमा, ओली पनि प्रचण्डमा माथि। भनेदेखि इन्डियाले के देख्यो भने हामी यिनीसँग लड्न सक्दैनौँ मेरो विचारमा। त उनीहरूले चुप लाएर बसे। त जब ओली ढल्यो, प्रचण्ड गायब, अहिले चाहिँ ऊ लुकेर बसेको थियो, इन्डियाले चान्स दियो कि अब नेपालसँग हाम्रो सम्बन्ध सुधार्ने बेला आयो।
हो।
आखिर सुशीला कार्की पनि आखिर मैले सोच्छु कि ऊ जन्मेको इन्डियातिर हो कि जस्तो के लाग्छ मलाई। उनको पढाइ लेखाइ पनि इन्डियातिर भएको जस्तो लाग्छ मलाई। त मेरो पनि पढाइ लेखाइ इन्डियामा हो नि त।
हो।
भनेदेखि सो सुशीला कार्की जब देख्यो इन्डियाले यिनीसँग, यिनी मार्फत नेपालसँग सम्बन्ध सुधार्न सक्छ। सुशीला कार्कीले उसले के दिने हो, बुढी भइसकेका छन्, उनीहरूलाई सम्पत्ति पनि चाहिने होइन होला, उनको कुनै जो अरू कुनै आशा होइन होला। भनेदेखि इन्डियालाई चाहिँ आशा छ कि चाहिँ सुशीला कार्की मार्फत हामी नेपालको संविधान सुधारौँ, त्यो राम्रो पर्यो। अगर त्यसको आधार या
तर सम्बन्ध सुधार्ने हो भने पनि अब अरू बेलामा समय हुन्छ होला नि, रातको 12 बजे एक्लै भेट्नुलाई चाहिँ कसरी हेर्ने?
यसो धेरैचोटि राजनीतिमा चाहिँ नि राति राति काम चाहिँ हुन्छ कि दिनभरि अफिसियल काम मन्त्रीहरूको प्रधानमन्त्री हुन्छ दिनभरि, र कहिलेकाहीँ चाहिँ नि अब प्राइभेट कसलाई भेट्छ, भेट्नु पऱ्यो। प्राइभेट भनौँ कि इन्डियाबाट मेसेज प्राइभेट आएको छ, कुनै कुरा प्राइभेट नै हुन्छ, त्यो चाहिँ नि कहाँ भेट्नु, कुन बेला भेट्ने त, अब कहिले भनिहाल्यो त म मोटरमा हिँड्दैछु, त्यो मोटरमा मसँग बसेर आऊ भनेर भन्न सकिन्छ। त्यो चाहिँ म भन्छु त्यसमा म धेरै दोष। राति 12 बजे त राति दिन भन्ने कुरा त समयको मात्रै कुरा हो, मसँग समय भएन, दिनभरि समय भएन भने अहिले सुशीला कार्की जे भए पनि काम त धेरै होला नि, उनले म केही पनि काम गर्न सक्दिनँ चुनाव बाहेक भने तापनि काम त राष्ट्र चलाउनु परेको छ, सबै मन्त्रीमण्डल मन्त्रालय त उनले लिएर बसेकी छन्, काम त चलाउनै पर्ला, कति सही त गर्नै पर्ला। भनेदेखि दिनमा नसकेपछि उनले राति ए भइगयो तपाईँ 11 बजी आउनु सक्नुहुन्छ, सक्छु भने आउनुहोस् त भनेर भने होला। त्यसमा मलाई आपत्ति छैन। मलाई के भने भारत, यसमा भारतकै चासो छ, नेपालसँग संविधान कसरी सुधारौँ भनेर चासो भारतकै छ यसमा, त्यसमा चाहिँ मलाई त्यति आपत्ति छैन। अब सुशीला कार्की तरुनी केटी भए त म पनि भन्थेँ ओहो राति 12 बजे इन्डियाको एम्बेसडर गयो त्यहाँ, आपत्ति हुन्थ्यो होला। अब बुढी, त्यो चाहिँ बुढी भइसकेको मान्छेको भारतको सम्बन्ध खराब छ, सम्बन्ध सुधार्न गएमा त मलाई के आपत्ति हो? तरुनी केटीको कुरा होइन यो कुनै महराको चाहिँ त्यो उता केटीको समस्या होइन क्यारे यो। भनेदेखि हामीले त्यसलाई त्यस्तै चाहिँ अप्ठ्यारो चाहिँ मान्न पर्दैन। हो मान्छे भन राति किन गएको त हो, किनभने यो त के भनेदेखि पहिले पहिलेको इतिहासमा त्यही छ, महराले पनि राति नै गरे हो, ऊ पनि गएको त्यो होला। तर होइन, सुशीला कार्कीसँग त बिल्कुल चाहिँ नि प्योर एन्ड सिम्पल यो टाइम दिन सकिन दिनमा उनले बेला बेला हुन मेबी सायद उनले भन्यो म हेर एकैछिनलाई म त्यहाँ बाहिर भेट्न सक्छु भनी होला है, उनी गयो भने या त्यो पनि राति इन्डियन एम्बासीको कुनै मेसेज पुऱ्याउनु पनि गयो होला कोही बुझी हुन पनि त्यो पनि सोच्छ। सो हामी त्यसलाई धेरै चाहिँ नि माने अचम्मित मान्नु चाहिँ पर्दैन र त्यसलाई चाहिँ नि के ओ के किन नेपालमा भयो भन्नु पनि पर्दैन। हो अहिले भारतसँग सम्बन्ध एकदमै बिग्रिएको भएदेखि खत्तम नै भएर अवस्था नेपालमा युद्ध नै अवस्था भइसक्यो भएदेखि त्यो बेलामा चाहिँ कुन एम्बेसडर कहाँ आउँछ भेट्न धेरै महत्त्वपूर्ण हुन्छ। जस्तो 1960मा चाइनाले इन्डियालाई अट्याक गर्यो र नेहरूले के भन्यो भनेदेखि हाम्रो बोर्डर चाहिँ होइन अट्याक गरिसकेको थिएन, नेहरूले पार्लियामेन्ट के भन्यो भनेदेखि हाम्रो इन्डियाको बोर्डर नर्दर्न बोर्डर हिमालय हो भनिदियो। महेन्द्र एकदम झस्के, नेपाल त खायो नि त हिमालय नर्दर्न बोर्डर भनेपछि। अनिखेरि चाहिँ नि त्यो बेलामा किङ महेन्द्रले रात रात चाहिँ नि गोकर्णमा चाहिँ नि 4 रात चाइनिज एम्बेसडर भेटेको छ। त्यो धेरै महत्त्वपूर्ण, त्यस्तो कुरामा चाहिँ धेरै ठुलो महत्त्व हुन्छ। त यो यहाँ चाहिँ अहिलेमा चाहिँ त्यो महत्त्व छैन।
जस्तो अब प्रचण्डले अस्ति हामीलाई सेनाले भन्दा पनि यो भू राजनीतिक शक्ति सन्तुलन र चलखेलले बचाएको हो भन्नुभएको थियो, यो उहाँले भन्न खोज्नु भएको भू राजनीतिक शक्ति सन्तुलन के हो खासमा?
प्रचण्ड नै जानुन् कि प्रचण्डको के बानी छ भने आफूले बिगार्नसम्म यहाँ बिगार्ने, त्यसपछि सपार्न खोज्ने पनि भू राजनीति, बिग्रियो भने पनि भू राजनीति।
आन्दोलन भयो भने विदेशीको हात, राम्रो भयो भने मेरो हात, बिग्रियो भने विदेशीको हात, त्यही हो। आफ्ना हात जगन्नाथ भनेको गरे के यिनीहरूको चाहिँ बोली त केही अर्थै नभए, प्रचण्डको बोली, ओलीको बोली अर्थै नभए बोली यिनीहरूको। आफूलाई केले दुनो सोच्छ त्यही गर्छ यिनीहरूको अर्थ होइन। यिनीहरूको बोलीमा विश्लेषण गर्न थाल्यो भने त मान्छे पागल हुन्छ।
तर प्रचण्ड चाहिँ जता पनि ढल्किने त्यो त देखि नै हालेकै छ।
अरे कुरै छैन।
तर ओली चाहिँ आफ्नो बोलीमा अडिग हुने व्यक्ति हो है। यत्रो क्रान्ति भएर फालिसक्यो, सडक के अरे सरकारबाट सडकमै पछारिसक्यो, तैपनि उहाँको बोली त फेरिएको छैन नि, उहाँको अडान फेरिएको छैन। सामाजिक सञ्जाल बन्द गर्नु गलत थिएन, हामीले सही नै गरेका हौँ भनेका छन्। अब पनि फेरि सरकार हामीले चलाउँछौँ, हामी नै कारवाही गर्छौँ अहिलेका यो आगजनी गर्नेहरूलाई भनेका छन्। पहिलाकै रबाब छ उहाँको, भनेपछि उहाँ चाहिँ अडान लिन सक्ने व्यक्ति रहेछ भन्ने देखियो है।
ओलीकोमा के देख्छु भने उनको केही न केही चाहिँ नि साइकियाट्रिक प्रब्लम चाहिँ छ भए मलाई त्यो लाग्छ। किनभने ओलीको मन चाहिँ नि सन्तुलित चाहिँ तपाईँले भन्नु अडान लिन सक्ने, तर त्यो रङ अडान लिनु मतलब त्यो त कुनै माने नर्मल मेन्टालिटी होइन नि। रङ भएपछि मान्छेले मैले गलत गरेँ भन्न सक्नु चाहिँ नर्मल बिहेभियर, गलत दृढता देखिएला तर त्यो करेक्ट त होइन नि। फेरि म I am sorry भन्नु is a simple thing, त्यो कति महानता हुन्छ। अहिले ओलीले एक शब्द पनि यति मान्छेको हत्या भयो, I am sorry भने म एज अ प्रधानमन्त्री जिम्मा मैले लिनैपर्छ, नैतिक जिम्मा हो। मैले गोली हाने त मैले होइन, बन्दुक मैले चलाएको होइन, तर मेरो सरकारबाटै भएपछि मैले जिम्मा मैले लिनुपर्छ। I am very sorry, यसको लागि चाहिँ मलाई क्षमा गरेर भन्नुपर्छ पर्दैन। एक शब्द बोल्यो भएन। तपाईँको उसले त्यो बाटो थियो, सरकार मेरो हो, मैले अब जे भए पनि मैले नै जिम्मा लिनुपर्छ। गोली बन्दुक मैले हाने होइन, तर चल्यो, चलाएपछि चाहिँ जिम्मा त मेरो हुन्छ। I am very sorry भनेर माफी माग्नुपर्छ पर्दैन। एक शब्द माफी मागेँ नो।
छैन।
अब त्यसलाई के, त्यसलाई नर्मल बिहेभियर भन्ने हो कि होइन? त्यसलाई राक्षसी प्रवृत्ति भन्ने हो कि होइन? अब राक्षसी प्रवृत्तिलाई नर्मल ह्युमन बिहेभियर भन्ने हो कि होइन? हामी यसरी गरौँ हो, एक अडान लिएर ओली त अब यसरी मोदीसँग आँखामा आँखा जुदाएर गऱ्यो भने त्यो नर्मल बिहेभियर त होइन। आखिर इन्डियासँग सम्बन्ध बिगार्नुसँग बिगारे हो कि ओलीको अब रामको जन्मभूमि यहाँ रौतारमा कहाँ कहाँ भन्दै, अब शिवजी अनि चामलिङ भनेर भन्दै, यसलाई के नर्मल बिहेभियर भन्ने होइन? र अहिले पनि जुन दम्म देखिन्छ नि, के देखिन्छ भने मेगलोमेनिया, म आफूभन्दा आफूलाई धेरै ठुलो बनाउने, के म यति मात्रै छु तर म ज्यादै ठुलो छु। जो मान्छे झन् जो मन सङ्कुचित छ नि, उसले आफूलाई यहाँ देख्छ। महान मान्छेले आफूलाई सानो भन्छ, महान व्यक्तिले तपाईँ आएर गोकर्णजी मलाई यसो छ, छोटो मान्छे, छोटो बुद्धि, छोटो संस्कार मान्छे चाहिँ ए त फुर्ती गर्छ मसँग, म त यो पो त भनेर भन्ने कि। इक्जाम्पल दिउँ, एउटा चाहिँ नि भ्याक्तो थियो, दुलोमा बस्थ्यो। त्यो भ्याक्तोले एक दिन एउटा 1 रुपियाँ चाँदीको रुपियाँ भेटाएछ। अब चाँदीको रुपियाँ भ्याक्तोले भेटायो, उता म त कति धनी भएछु है भन्ने परेछ। अनि हात्तीको हुँदा हात्तीहरू त्यो बाटो हिँड्दा रहेछन्, एक झुन्डै हिँडेछ। त्यो एउटा हात्तीले अब त्यसको माथि दुलोमाथि खुट्टा परेछ। त्यो भ्याक्तो निस्केर एक लात हानेछ हात्तीलाई खुट्टामा। ममा चाहिँ त मेरो दुलोमा चाहिँ त खुट्टा हाल्ने, त को होस्, म त 1 रुपियाँको मालिक हुँ भने एक लात हानेको थियो हात्तीलाई। त्यसैले सङ्कुचित मनको चाहिँ नि यति पैसा पाए पनि, यति पावर पाए पनि मान्छे के हुन्छ भनेको त्यसमा देख्नुहुन्छ कि। त्यसैले हामीले ह्युमन नर्मल बिहेभियर र नन ह्युमन बिहेभियर हामीले फरक गर्नुपर्छ। यसलाई साइकियाट्रिक भन्छ, स्टडिज इन साइकियाट्रिक हो। हामीले साइकोलोजी हो, साइकियाट्रिक हो। साइकोलोजी भनेको मान्छेको साइकोलोजी, ओलीको साइकोलोजी मैले हेर्दाखेरि चाहिँ नर्मल चाहिँ होइन। भने आजको दिनमा यत्रो मान्छे हत्या भयो, डेफिनेटली भएको छ, लाइभ गोली चलेको, बच्चा बच्चा स्कुले बच्चा हत्या भएको छ। त्यस्तो अवस्थामा एउटा नर्मल मान्छेले, नर्मल ह्युमन व्यक्तिले भन्छ क्षमा गर, क्षमा गर मलाई भन्छ। अझ थाहा छ यो चाहिँ नि यो जङ्गलमा बस्ने चाहिँ नि हुन्छ नि यो रौते सौते चिपा, यिनीहरू जानवरलाई मारे पनि क्षमा गर, हाम्रो चाहिँ पेटको लागि गरे भन्छन् कि।
हो हो हो।
तपाईँ त्यो अवतार भन्ने सिनेमा हेर्नु भएको छ? अङ्ग्रेजीको अवतार भन्ने सिनेमा फेमस सिनेमा हो नि। त्यहाँ त्यो अवतारमा त्यो जनजातिहरू त्यहाँ छन् नि, उनीहरूले हत्या त गर्छ नि, अब मार्नु खानुको लागि गर्नु छ त उनीहरूले चाहिँ त्यो गएर मलाई क्षमा गरेर भन्छ।
हो।
भने मतलब बिहेभियर भने साइकोलोजी मान्छे बुझ्दाखेरि, ओलीको साइकोलोजी बुझ्दाखेरि दम्भ, त्यो क्रूरता, माने उसले कहिले गल्ती नै गर्न सक्दैन।
जे गर्छ मैले महानै गर्छु, म महान छु, त्यो उनको साइकोलोजीमा छ। त्यसलाई नर्मल बिहेभियर भन्न मिल्दैन। त्यसलाई मैले
भनेपछि उहाँको मानसिक स्वास्थ्य समस्या छ।
मेरो विचारमा उहाँको नर्मल मान्छेको चाहिँ नि उहाँको त्यो होइन, मेन्टालिटी होइन। तर उहाँले आफैले मलाई के गर्वी छ कि म भनेर कसैको जचाए चाहिँ नि हुन्छ, तर म जहाँ चाहिँ नि भन्दिनँ, किन फेरि त्यो म उनको डक्टर पनि होइन। तर यो चाहिँ संसारमा याद गर्नु होला, कति मान्छेहरू चाहिँ नि झन् पश्चिमतिर के मलाई के भइरहेछ, अब श्रीमतीमा झगडा भइरहेको छ, अब मेरो यो पनि बिग्रिरहेको छ, म त एकचोटि डक्टर जानु पऱ्यो, साइकाट्रिस्टमा गएर मेरो के भएको छ कि मलाई भने त्यो सोध्छन् के। ओली पनि त्यो सोच्ने बेला भएको छैन र विचार गरौँ, अर्थ छोडौँ। बेसरी यता त राज्य सधैँ गरेँ मैले, गऱ्यौँ हामीले, मुलुक त ध्वस्त पार्यौँ, इन्डियासँग सम्बन्ध बिगारेँ, चाइनातिर भयङ्कर ढल्केँ, त्यो सबै पनि ठिक छ राजनीति।
हो।
तर यसपालि त हत्या गरेँ मैले, संसदतिर विघटन गरेँ, त्यो पनि ठिक छ, त्यो पोलिटिकल हत्या भयो, म सरकारमा माथि छु, जिम्मा मेरो, तर म एक शब्द माफी माग्दिनँ, त्यो नर्मल ह्युमन बिहेभियर होइन।
यति सबै भइसक्दाखेरि फेरि नेपाल अहिलेको गृहमन्त्रीले यो ओलीलाई, रमेश लेखकलाई हत्या गरेको हो तपाईँले डाइरेक्ट भन्नुभयो, किन समाउन सकेको छैन?
किनभनेदेखि यिनीहरूले शपथ, यिनको प्रधानमन्त्री शपथ खाइन्छ नि, अघिल्लो संविधानमा शपथ खाइन्छ, अब त्यो संविधानमा टेकेर जानु पर्यो, अन्तरिम संविधान त होइन। अन्तरिम संविधान भएदेखि त अहिले फास्ट ट्र्याक गरेर उनीहरूले तुरन्त समात्न सकिन्थ्यो, अब समात्न सक्नुहुन्न
भनेपछि अघिल्लो संविधान आधारमा चाहिँ यिनीहरूमाथि कारबाही हुँदैन।
होइन, हुनसक्छ, तर मुद्दा चलाउनु पर्यो। अब अस्ति कुञ्जाले यो बच्चा हत्या भएका चाहिँ आमा बाबुहरूले त मुद्दा पनि लगेका छन् नि, अब त्यो कहिले चलन हुने हो, कहिलेसम्म चल्ने हो, अब त्यो त जान्छ जान्छ जान्छ।
यही बिचमा आज गृहमन्त्रीले भन्नुभएको थियो क्या, हामी सरकारमा केही व्यक्तिहरू मन्त्रीहरू परिवर्तन भएको हो, तर त्यहाँको जुन कर्मचारी संयन्त्र त परिवर्तन भएको छैन, काम गर्ने सबै कर्मचारी संयन्त्रले हो, त्यस कारणले अलिकति ढिलो भइरहेको हुन्छ बिस्तारै भन्नुभएको थियो क्या उहाँले आज।
त्यो भन्ने त्यो उहाँले आफ्नो त्यो आफ्नो इन्ट्रेस्ट कुरा गरेमा त्यो मतलब छैन। त्यो मुख्य कुरा के भने अन्तरिम संविधानमा गएर फास्ट ट्र्याक गरेपछि तत्काल तत्काल गर्न सकिन्थ्यो। अब यो त ओलीमाथि गृहमन्त्रीमाथि उसले मुद्दा चाहिँ अब दर्ता गर्छन्, अब त्यो कहिले सुनवाई हुनु हो, पेशी कहिले आउने हो, त्यहाँबाट चाहिँ स्थगन हुन्छ स्थगन हुन्छ स्थगन, किन त्यो चाहिँ नि इमिडिएट महत्त्व कुरा भएन। त्यो मर्ने बच्चाको लागि परिवारलाई धेरै महत्त्व हो, तर अब मुलुक त अगाडि बढिसक्यो। अब आजको दिनमा सरकारको लागि त धेरै महत्त्व भएन, जनताले पनि अहिलेको सरकारमा सोध्छ, मर्या व्यक्तिको बिर्सिहाल्छ मान्छेले।
हो।
किनभने यो के यो हामीले गल्ती भइसक्यो कि चाहिँ नि त्यो संविधानले हामी संविधान टेकेर शपथ खाने बित्तिकै त हामी सबै जेन्जीको मुद्दा खत्तम भयो। र पनि खत्तम मात्रै भएन कि यिनले जानी जानी गएको छ जेन्जीले, किन आजसम्म पनि हिजो प्रधानमन्त्रीलाई भेट्दाखेरि पनि जेन्जीकै ग्रुपले भन्छ कि हामी संविधानको विरोधी होइनौँ, खालि अलिकति संशोधन गर्ने भनेका छौँ, यही संविधानमा टेकेर त्यही व्यक्तिहरू इलेक्सनमा जाऊ भन्छौँ, दल चाहिन्छ र तिनीहरू हामी उनीहरूमा चाहिँ हामी माफ नगरे पनि लड्न त उनीहरू पाउनुपर्छ लौका। अब तिनीहरूले लडेर आएपछि त जित्छन् जित्छन् जित्छन्।
भनेपछि गल्ती पहिलो दिनमै भयो,
पहिलो दिनमा पहिलो रामचन्द्र पौडेल भागेर गएका पौडेलजीले आएर जुन शपथ खुवाए, तर्सेर एक स्टेप कदम गरे, त त्यो गर्ने बित्तिकै झस्के, त्यो गरिहाले, अब हुन्छ भनेर भने सुशीला कार्की एक्सेप्ट गरे।
फर्स्ट स्टेपमै गल्ती भयो।
अब सम्हाल्ने कसरी? अब उनीहरू आगे दलका मान्छे हो, दलका पनि निकै माथिल्लो तहका नेता कङ्ग्रेसका, सल्लाह तत्काल त अब टेलिफोन छँदैछ, तत्काल फोन गऱ्यो भने कसरी गर्ने सुझाव त। अनि यो एउटा क्रिकेट बाटो आयो कि संविधानमा टेकेर चाहिँ शपथ खुवाइदिए। अब सुशीला त्यहाँ सुशीला कार्की चाहिँ नि म यो शपथ खान सक्दिनँ, किन मैले जेन्जीको आन्दोलनमा मेरो चाहिँ नि त्यो भएर मेरो लोयल्टी हुँदैन भने त्यो भन्न सक्नु पर्थ्यो। सुशीला कार्कीले त्यो गरेन। त्यस्तो।
हस् डाक्टर साहब, समय दिनु त्यसको लागि धेरै धेरै धन्यवाद छ।
Thank you.